खेमराज पोखरेलको एक पुल लघुकथाको शल्यक्रिया। लघुकथाकार खेमराज पोखरेलद्वारा लिखित र एकलाप लघुकथा सङ्ग्रहमा समाविष्ट प्रस्तुत लघुकथा एक पुलले छोटो भए पनि गहिरो सामाजिक दार्शनिक बहसको ढोका खोलेको छ। लघुकथाभित्र पात्रहरूबीचको संक्षिप्त संवादमा अमेरिका जस्तो सम्पन्न देशभित्रको वर्गीय द्वन्द्व, आत्मसन्तोष र जटिल मानव मनोविज्ञानलाई उजागर गरिएको छ। यहाँ यस लघुकथाको 11 बुँदामा निम्नअनुसार समालोचना गर्ने प्रयास गरिएको छ। 1। पुलमुनिको एक आत्मकथा, अस्तित्वको अभिसार। पुलमुनि बस्ने माग्ने पात्र लघुकथा पात्र मात्र नभई एउटा यथार्थको जीवित बिम्ब हो। उसले रक्सी खान पैसा दिनुस् भन्ने आत्मस्वीकृति गरेर पाठकलाई झस्काउँछ। यस्तो स्वीकृतिमा उसले आत्मवञ्चना होइन। यस्तो स्वीकृतिमा उसले आत्मवञ्चना छैन, बरु छ जीवनको निर्विवाद सत्य स्वीकार्ने साहस। पुलमुनि बस्नेले भन्छ, यो नै म हुँ र त्यस क्षण पुल साक्षात् अस्तित्ववादको प्रतीक बन्दछ। 2। संवादमा खुल्ने सत्ताको संरक्षण। संवादमा खुल्ने सत्ताको संरचना। प्रस्तुत लघुकथामा संवादहरू छोटा छन्, तर यसमा अमेरिकी जनजीवनको वर्ग सम्बन्ध, भोगवादी चेतना र आत्मप्रश्नको गहिरो तह खनिन्छ। मुख्य पात्र र माग्नेबीचको संवादले दुवै जीवन दृष्टिकोण भिन्न छ भन्ने देखाउँछ। एउटाले काम गर भन्छ, अर्कोले काम किन गरौँ, सरकार छ नि भन्छ। यहीँबाट पात्रहरूको मानसिक र सामाजिक दूरी देखिन्छ, जसलाई पुलले भौतिक रूपमा मात्र होइन, विचारधाराका रूपमा पनि बाँधेको छ। 3। पात्रको आत्मबिम्ब, चिल्ला लुगा, चिप्लो यथार्थ। माग्ने पात्रको फोहोरी शरीर तर उसले लगाएको ब्रान्डेड लुगाले समाजमा बनाएको छ बाह्य सफलता र आन्तरिक पतन। लघुकथामा यी दुवै बीचको द्वन्द्व देखाइएको छ। एडिडासका जुत्ता लगाउनेले पनि भोक मेट्न माग्न सक्छ। यो दृश्यले विश्वको सबैभन्दा सम्पन्न भनिएको देशको छालामुनिको घाउ देखाउँछ। चिल्ला लुगामुनि चिप्लिएको जीवन लुकेको छ। 4। श्रीमती, गर्लफ्रेन्ड र स्वच्छन्दताको संवाद। पात्रको बिछोडको कथा विगतप्रति पश्चाताप होइन, विगतको हास्य-व्यङ्ग्यसहित स्मरण हो। श्रीमतीले छोडिन् तर गर्लफ्रेन्ड छ, यस्तो भनाइभित्र स्वच्छन्दताको भोगवादी विमर्श भेटिन्छ। उसले बिछोडलाई चोट होइन, चुट्किला बनाएको छ। पश्चिमी समाजमा सम्बन्धको क्षणिकता र अनासक्त सम्बन्ध दर्शन यहाँ झल्किन्छ। 5। काम गर्ने टेन्सन र सरकारप्रतिको निर्भरता। सरकारले हाम्रा समस्या समाधान गरिहाल्छ भन्ने भनाइले पात्रको जडतालाई देखाउँछ। ऊ राज्यबाट मात्र आश्रित छैन, आफ्ना समस्याको मालिक बन्ने प्रयासबाट पनि पलायन गर्छ। यहाँ प्रश्न उठ्छ, राज्य कल्याणकारी होस् तर नागरिक कति उत्तरदायी? यो प्रश्नले पाठकको विवेक झस्काउँछ। 6। अमेरिकाभित्रको गरिबी र गौरवको गुत्थी। अन्त्यतिर मेरो देश महान छ भन्ने गर्वको भनाइ एक प्रकारको विडम्बना हो। जति स्वतन्त्र सम्पन्न देश भए पनि व्यक्ति आत्महीन भएमा त्यो सम्पन्नता निरर्थक बन्न जान्छ। पात्रले भन्यो, मेरो देश महान छ, तर स्वयं भने पुलमुनि बस्छ। यहीँबाट उदय हुन्छ राष्ट्रप्रेमको कटु यथार्थ र आत्मवञ्चनाको संवाद।
आत्मवञ्चनाको संवाद। 7. पुलको बहुस्तरीय प्रतीक प्रयोग। पुल केवल कथाको भौतिक सन्दर्भ होइन, यो लघुकथा दर्शन हो। पुल दुवै पात्रबीचको भिन्न जीवनको सङ्गम बिन्दु हो। एक पात्र त्यो पुलमाथि टहलिएको छ, अर्को पात्र पुलमुनि जीवन टार्दैछ। पुलले श्रम र सजिलोपन, सङ्घर्ष र पलायन, समृद्धि र विषादबीचको विभाजन र जोड दुवै गर्दछ। यहाँ पुल संरचना मात्र होइन, चेतनाको द्रष्टा हो। 8. प्रवासी आत्मग्लानिको आन्तरिक आत्मचेतना। प्रवासी आत्मग्लानिको आन्तरिक आत्मालोचना। मुख्य पात्रले जब भन्छ, मैले आफैँ आफ्नो देश काम नलाग्ने भनेर छोडेर अमेरिका आएको सम्झेँ, यहाँबाट लघुकथा आफ्नो चरम भावनात्मक बिन्दुमा पुग्छ। यो सन्देशमा उसले आफ्नै पलायनलाई प्रश्न गर्छ, जबकि माग्ने पात्र गर्व गर्छ, म अमेरिकी नै हुँ भनेर। यहाँ आत्मग्लानि र आत्मस्वीकृतिको सूक्ष्म द्वन्द्व छ, जसले लघुकथा पढ्नेलाई गहिरो प्रभाव पार्दछ। 9. लघुकथाकारको निष्पक्षता र पाठकमाथिको जिम्मेवारी। लघुकथामा सर्जक खेमराज पोखरेल कुनै पनि पात्रको निर्णयलाई सही वा गलत भन्दैनन्। उनमा निर्णय छैन, छ मात्र दृष्टिकोणको पस्काइ। निर्णय पाठकको विवेकमा सुम्पिएको छ। यसले लघुकथा पढ्दा प्रत्येक पाठकलाई आफ्नै मूल्य मान्यताको आधारमा सोच्न उक्साउँछ। 10. भाषा शैली। सरलीकृत संवादमा गहन जीवनदर्शन। लघुकथाको भाषा अत्यन्त सरल छ। लघुकथा संवादमै अघि बढ्छ, तर यही सरलताभित्र जीवनको जटिल यथार्थको पस्काइ छ। उफ् जस्ता यथार्थ प्रतिक्रिया र के गर्नु त सर जस्ता निष्क्रियता दर्शक वाक्यहरूले लघुकथालाई एक किसिमको मौन दर्शनमा रूपान्तरण गर्दछ। छोटा वाक्यहरू छन्, तर ती मनमा गहिरो हुरी ल्याउने खालका छन्। छोटा वाक्यहरू छन्, तर ती मनमा गहिरो हुरी ल्याउने खालका छन्। 11। अन्त्य, आत्मपरीक्षणको मौन चोट। लघुकथामा अन्त्यतिर जब प्रमुख पात्रले आफ्नो निर्णयलाई स्मरण गर्छ, त्यो पल जीवनको आत्मपरीक्षण बन्दछ। मैले पनि आफ्नो देश छोडेँ, यो वाक्यले पाठकलाई प्रश्न उठाउँछ, के हामीले बाहिरको झिल्कोमा आफूभित्रको सत्य बिर्स्यौँ? कथा माग्नेको बारेमा जस्तो लाग्छ, तर वास्तवमा यो कथा पाठकको आत्मप्रश्न बनिदिन्छ। निष्कर्ष। एक पुल, जीवन र मूल्यबीचको सन्धिस्थल। एक पुल सानो आकारको भए पनि मानवीय मनोविज्ञान, राजनैतिक चेतना, वर्गीय विभाजन, प्रवासी जीवनको विडम्बना, भोग विवेकको द्वन्द्व र राष्ट्रप्रेमका गहिरा प्रश्नहरूको लघुकथा हो। लघुकथाले हाँसो दिँदैन, तर हाँसो जस्तो लाग्ने संवादले पाठकलाई भित्रैदेखि प्रश्न गर्छ र अन्त्यमा उभिन्छ एक मौन प्रश्नसहितको पुल, जसको एउटा छेउमा पात्र हुन्छ, अर्को छेउमा पाठक। धन्यवाद, नमस्कार। अब सुरुवात छ कथा। अब प्रस्तुत छ लघुकथा एक पुल, लघुकथाकार खेमराज पोखरेल। पुल मुनि भेटिएको माग्नेले मलाई भन्यो, पैसा दिनुस्। किन चाहियो पैसा? मैले सोधेँ। रक्सी खान, उसले भन्यो। उसको शरीरलाई मैले हेरेँ, शरीरभरि ब्रान्डेड लुगा छन्, जुत्ता नै एडिडासको लगाएको छ, तर ऊ फोहोरी छ, ननुहाएको कति दिन भयो होला। त्यसो त अमेरिकामा फोहोरी मान्छे देख्ने बित्तिकै माग्ने भन्छन् भन्ने कुरा मलाई थाहा छ। मलाई ऊसँगको कुरामा जिज्ञासा बढ्दै थियो। $5 दिएपछि मैले सोधेँ, तपाईँको घर कहाँ हो?
उसले पुलमुनि देखाउँदै भन्यो, यही पुलमुनि। मैले आश्चर्य माने अनि फेरि सोधेँ, अनि जन्मिएको पनि यही पुलमुनि हो? होइन नि सर, पहिला त मेरा बाबुआमाको काम थियो, घर थियो, पैसा थियो नि, उसले नधकाई भन्यो। अनि श्रीमती नि? मेरो प्रश्न अझै थियो। श्रीमती पनि थिइन्, बडो राम्री र मायालु थिइन्, तर मेरो ताल देखेर मलाई डिभोर्स गरी हिँडिन्, उसले निर्धक्क भन्यो। अनि उफ, श्रीमतीले पो छोडेको? म चिन्तित भएँ। नछाडेर के गरोस् त सर, आखिर उसले पनि एकपल्टको जुनी मजाले भोग्नु पर्यो नि, ऊ निस्फिक्री देखियो। अनि तपाईँले काम किन नगरेको त? मैले सोधेँ। आ सर, हाम्रा समस्या सरकारले पुरा गरिहाल्छ, के काम गर्ने टेन्सन लियोस्? को काम गर्ने टेन्सन लियोस्? कुरो रह्यो रक्सीको, त्यो त मागेरै पुगिहाल्छ। मेरी गर्लफ्रेन्डले पनि ल्याउँछे नि अलिकति पैसा, क्या स्वादले भन्यो उसले। उफ, तपाईँकी गर्लफ्रेन्ड पनि छ? म आश्चर्यचकित भएँ। छ नि सर, नभई कसरी हुँदो हो? उसले जीवनको कुरा बतायो। उफ, अनि अमेरिका जस्तो देशमा पनि यति धेरै गरिब? मैले अमेरिकालाई नै होच्याउने पाराले भने। मेरो देशलाई केही नभन्नुस् सर, म अमेरिकन हुँ, मेरो देश महान छ, ऊ गौरव गर्न थाल्यो। त्यसबेला मैले आफैले आफ्नो देश काम नलाग्ने भनेर छोडेर अमेरिका आएको सम्झेँ। एकालाप लघुकथा सङ्ग्रहको पृष्ठ 3 र 4 बाट। धन्यवाद, नमस्कार।